माननीय सूर्यबहादुर थापा छेत्री, समय 12 मिनेट।
सामान्य सभामुख महोदय, सबभन्दा पहिला म तथ्यमा यो सदनको ध्यानाकर्षण गराउन चाहन्छु। तथ्यभन्दा ठुलो कुनै जात, धर्म, सम्प्रदाय, पार्टी केही पनि हुन्न। राणाकालमा एउटा इश्तिहार जारी भयो र टाउको बुझाउनेलाई इनामको घोषणा भयो। विक्रम सम्वत 1906 सालको कुरा हो। इश्तिहार जारी कसमाथि गरिएको थियो भन्दा अछामका बलवीर बाकावीरको बारेमा। उनको पुरा नाम बलदेव कुँवर थियो। त्यही इश्तिहार जारी भए अनुरूप उहाँको टाउको काटेर ल्याइयो र बुझाइयो, इनाम लिनेले इनाम लिए। बलवीर बाकावीर पहिलो शहीद हुनु भएन, किनभने उहाँ कुँवर हुनुहुन्थ्यो, उहाँ मगर हुनुहुन्थेन। मगर यो बजेटको प्रस्तोता मगर हुनुहुन्छ, त्यसो भएको हुनाले इतिहासको यो तथ्यलाई उहाँले देख्नु भएन। जबकि प्रथम शहीद लखन थापा 1933 सालमा, उहाँको शहादत 1933 सालमा भएको थियो। 27 वर्षपछि शहादत प्राप्त गर्ने प्रथम शहीद, 27 वर्ष अघि शहादत प्राप्त गर्ने कुन शहीद हो? यो संसदले पर्छ भने अध्ययन टोली बनाउने हो कि के गर्ने हो? म यो अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु, विभिन्न आन्दोलनका बारेमा, शहादतका घटनाका बारेमा उल्लेख छ। म शहीद लखन थापालाई सम्मान गर्छु, तर प्रथम शहीद हो कि होइन यो विवादको निरूपण यो संसदले गरोस्। अनि यहाँ 52 सालको जनयुद्ध भनिया छ, म त्यसलाई जनयुद्ध थिएन भन्दै आएको मान्छे हुँ। त्यस हिसाबले आफ्नो भोइस यहाँ रेकर्ड गराउन चाहन्छु। राजकीय भाषामा, औपचारिक भाषामा यसलाई यो संसदले, संविधान सभाले, शान्ति सम्झौताले सबैले स्वीकार गरेको सशस्त्र द्वन्द्व हो। सशस्त्र द्वन्द्वको घटना स्वीकार गरिएको विषय हो। 2052 सालको जनयुद्ध भनेर गौरवका साथ उल्लेख गरिएको छ। त्यसको पिताजी नै भन्छु म, सशस्त्र सङ्घर्षका हिसाबले, कम्युनिस्ट आन्दोलनका हिसाबले 2028 सालको झापा आन्दोलन, झापा विद्रोहको यहाँ किन उल्लेख नगरिएको? त्यसो भएर म भन्न चाहन्छु, यही नखु छेउमा नेपाली कङ्ग्रेसका 4 जना योद्धाहरूलाई पञ्चायतले जेलबाट बाहिर लगेर हत्या गरेको थियो। त्यो घटनाका शहीदहरूलाई सम्झिनुपर्ने जरुरी यो नठान्नुपर्ने यो कस्तो पूर्वाग्रह हो? 2035 सालमा गोलघरबाट रातारात चाहिँ निकालेर क्याप्टेन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई फाँसी दिएको थियो। पञ्चायतका विरुद्ध फाँसीमा चढाइएका योद्धाहरूलाई नसम्झिने यो कस्तो पूर्वाग्रह हो? बजेटको सुरुवातको पहिलो दोस्रो बुँदादेखि नै यो चिजहरू भएको हुनाले म यो तथ्य यहाँ संसदको रेकर्डमा अनुरोध अभिलेख गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, बजेट राम्रो छ, म सत्ता पक्षको सांसदका हिसाबले यो भन्नै पर्छ। प्रधानमन्त्रीज्यूले 3 करोडभन्दा साना योजना नछुट्याउने भन्नुभएको थियो, मैले होला त नि भनेको थिएँ, तर आए 75,000देखि माथिका 3 करोडका योजना त बिरलै बिरलै छन्। बजेटमा सन्तुलन चाहिँ छैन है प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू। आवश्यकता आधारित, निड बेसिसमा आधारित छैन, पक्षपातपूर्ण छ र मन्त्रीमुखी छ। र एउटा नेपाली भनाइ छ, आफ्नो हात जगन्नाथ, जसले बनायो, जसले विनियोजन गर्यो, त्यो आफ्नो हात चाहिँ जगन्नाथ गरिएको छ। मैले अरू राष्ट्रिय रूपमा धेरै कुरा भन्दिनँ। मैले अर्थमन्त्रीज्यूलाई बधाई दिँदा उहाँले आफै भन्नुभएको थियो, हाम्रो साझा काम गर्ने एउटा अवसर मिलेको छ। साझा काम के भने एउटा बडो संयोग छ, रोल्पा भएर प्युठान जानुपर्छ अर्थमन्त्रीज्यू, तर उहाँले आफैले उप्काएको विषय बजेटमा मैले देखिनँ, स्यालको सिङ हराए जस्तो हराएको छ। 63 वर्ष अघि थालिएको भालुवाङ प्युठान मोटर बाटोमा चाहिँ पैसा छुट्याइएको छैन।
भौतिक पूर्वाधार मन्त्रीज्यू बाहिर निस्किन थाल्नुभयो। मैले उहाँको ध्यानाकर्षण गराएर बोल्दैछु। उहाँलाई मैले लिखित रूपमा दिएँ, भेटेँ कार्यकक्षमा। उहाँ इन्जिनियर, उहाँले नक्सा बनाउनु भयो, यो बाटो यसरी हो भनेर नक्साङ्कन गर्नुभयो, आशा पलाएको थियो। तर भालुबाङ चकचकेको बाटो चाहिँ अगाडि बढेन, त्यसमा पैसा परेको छैन। शहीद मार्गमा केकेमा रोल्पातिर 10 अर्ब बजेट जाँदा मैले धेरै मागेको थिएन। 16 करोड र बहुवर्षीय गर्दा 4 वर्षमा 84 करोडमा त्यो 2 लेन बन्छ। त्यो बाटो अर्थमन्त्री जन्मिनुभन्दा पहिले, म जन्मिनुभन्दा पहिले, आजको रोल्पा जिल्ला जन्मिनुभन्दा पहिले 18 साल अगाडि रोल्पा जिल्ला थिएन। त्यो अगाडि थालिएको मोटर बाटो, 63 वर्ष अगाडिदेखि थालनी भएको मोटर बाटो हाम्रा बाजेले बाबुले श्रमदान गरे। मभन्दा 2 वर्ष जेठी मेरो दिदीले पनि त्यो बाटोमा श्रमदान गरेको म सम्झन्छु। त्यो बाटोका निम्ति 16 करोड चाहिँ हामीले भिख मागेका थियौँ। यो खालको बजेट विनियोजन यो कस्तो खालको विनियोजन हो? म भन्न चाहन्छु, अझ इतिहासको यो तथ्यप्रति पनि म यो सदनको ध्यानाकर्षण गराउन चाहन्छु। भौतिक योजना तथा पूर्वाधार मन्त्री माननीय रघुवीर महासेठ र ऊर्जा तथा जलस्रोत एवं सिँचाइ मन्त्री माननीय वर्षमान पुन मन्त्रीमण्डलमा भएको बेला 2076 साल जेठ 6 गते एउटा निर्णय गर्नुभएको छ। भालुबाङ, चकचके, लिबाङ, माडीचौर, दारबोट भनेर आफू जन्मिनुभन्दा, आफ्नो जिल्ला जन्मिनुभन्दा अगाडिदेखिको मोटर बाटोलाई नेसनल हाइवेबाट कटौती गरिएको छ। मैले व्यक्तिगत रूपमा दुवैजना महोदयहरूलाई भेटेर पनि भने, प्युठानमा फागुन 18 गते सर्वदलीय छलफल हुँदा यो विषय पहिलोचोटि जानकारी भएपछि मैले दुवैजनालाई भने, तर त्यो सच्चाइएन। नेसनल हाइवे 53 सङ्केत नम्बर त्यो पूर्वाग्रहपूर्ण छ, प्युठानी जनताको भावना विपरीत छ, वाहियात छ, त्यो सच्चाइयोस् भन्ने कुरा म राख्न चाहन्छु। किनभने 18 साल अगाडि रोल्पा जिल्ला थिएन, दारबोट थिएन, लिबाङ थिएन र त्यहाँभन्दा अगाडि जाने कुनै बाटो थिएन। मदन भण्डारी राष्ट्रिय राजमार्ग त्यही बाटोबाट गइराखेको छ। अहिले यो ढङ्गको चाहिँ पक्षपातपूर्ण काम गरिएको छ। म यो कुरा राख्न चाहन्छु। भौतिक योजना तथा पूर्वाधार मन्त्रीज्यू, योजनाको बारेमा तपाईँलाई स्थलगत जानकारी छैन भने म स्वर्गद्वारी आश्रम घुम्न चाहिँ निम्तो गर्छु। यो चाहिँ रोस्टमबाट स्वर्गद्वारी आश्रम आउनुहोस्, त्यहाँबाट सद्बुद्धि प्राप्त गर्नुहोस् र त्यो चाहिँ कटौती भएको जुन नेसनल हाइवेवाला जुन चाहिँ तपाईँहरूले पक्षपातपूर्ण काम गर्नुभएको छ त्यो सच्याउनुहोस् भन्ने कुरा म राख्न चाहन्छु। दीपक गिरीजीलाई म धन्यवाद भन्न चाहन्छु, प्युठानको नाम लिनुभयो। भालुवाङ भीमगिठे सडक 4.5 महिनादेखि सम्पूर्ण कागजात पठाइएको छ, त्यहाँबाट ठेक्काका लागि अनुमति आएको छैन। त्यो कहिले ठेक्का लाग्छ मन्त्रीज्यू? वार्ता कहिले गर्नुहुन्छ? ऋणमा बनाउने योजनामा कहिले हो त्यो चाहिँ ठेक्का लाउने? तपाईँले अरू धेरै विनियोजनमा पक्षपात गर्नुभएको छ भने पनि यो ठेक्का लगाइदिनुहोस्, यो ठेक्काको काम अगाडि बढाइदिनुहोस्। एक्जिम ब्याङ्कको सहयोगको यो चाहिँ सडकको ठेक्का लगाइदिनुहोस्। यदि लगाइदिनुहुन्न भने सक्दिनँ भनेर हात उठाउनुहोस्, हामी अरू विकल्प खोज्नेछौँ। 12 वर्षदेखि यो सडकका कारणले प्युठान कति पछाडि परेको छ भन्ने कुराको आक्रोश त्यहाँ चाहिँ प्युठानको जनसमुदायमा छ। म यो कुरा राख्न चाहन्छु र म अरू धेरै कुरा भन्दिनँ। भालुवाङ प्युठान मोटर बाटो डबल लेन बनाउने गरी बहुवर्षीय ठेक्का तपाईँले लगाउनु भएन भने यो के फरक पर्यो, के फरक पर्ला? म अरुणा लामाको एउटा गीत मात्रै सुनाउँछु। म धेरै तपाईँहरूले गरिदिइहाल्नुहुन्छ भन्ने आशावादी छैन। पोहोर साल खुसी फाट्यो जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। मन्त्रीज्यू, सत्ता, गठबन्धन, सरकार, पक्ष प्रतिपक्ष यी चाहिँ परिवर्तनशील कुरा हुन्। मन्त्रीको जिम्मेवारी पनि सधैँका लागि त्यो रहिरहन्न, यो हेक्का रहोस्। तर कुरा के हुन्छ भने तपाईँले गरेको पक्षपात, तपाईँले गरेको पक्षपात मात्रै पनि होइन, तपाईँले गरेको उपेक्षा, उपेक्षामा परेका सबै जिल्लाहरूले त्यसलाई चाहिँ अभिलेखबद्ध गरेका छन्। म भन्न चाहन्छु, म जन्मेदेखि, म जान्ने भएदेखि सुनेको दाखाक्वाडी बर्जिबाङ सोत्रे सडकको नाम अहिले पनि तपाईँका बजेट पुस्तिकामा आइराखेका छन्, तर त्यहाँ बाटो बन्दैन। यस्ता वाहियात योजनाहरू समावेश नगर्नुहोस्, काम गर्नुहुन्न भने नगर्नुहोस्।
गत वर्ष 650 पुलहरूका योजनामा राख्नुभयो, 90वटा पुल निर्माणका निम्ति अर्थ मन्त्रालयमा सहमतिमा पठाउनुभयो। प्युठानको खबाङ बेसी गावै खोला पुल थियो, त्यो पुल सहितको सहमतिका निम्ति, निर्माणको सहमतिका निम्ति ठेक्का लाउनका निम्ति गएको अर्थले सहमति दिएन। एउटा पुल पनि बनाउनुहुन्न वर्षमा। सङ्घीय सरकारले, यो सरकारले अनि यो चाहिँ कागज र मसी खेर किन फाल्ने? 750 पुल छन्, जबकि त्यसमा एकमुष्ट 29 लाख तपाईँले बजेट राख्नु भएको छ। वर्षमा एउटा जिल्लाको एउटा पुल बनाउन सक्नुहुन्न भने यो चाहिँ जनताको आँखामा छारो हाल्ने गरी यस्ता चाहिँ शीर्षकहरू किन राख्नुहुन्छ? म यो कुरा राख्न चाहन्छु र के भन्न चाहन्छु भने समग्रतामा जनतामा आशा जगाउने काम तपाईँहरूले जब गर्नुभएको छैन भने समीकरण बदलिएर के हुँदो रहेछ र, मान्छे बदलिएर के हुँदो रहेछ र, पात्र बदलिएर के हुँदो रहेछ र, नियत र नियति बदलिँदैन भने र जनताको जीवनमा हरियाली ल्याउने काम हुन्न भने यस्ता चिजको अर्थ हुने रहन्छ। म अन्तिममा के भन्न चाहन्छु भने यो सदनमा राष्ट्रपतिज्यू विदेशमा हुनुहुन्छ, प्रधानमन्त्रीज्यू पनि विदेश गएर आउनुभयो छिमेकमा, परराष्ट्र मन्त्रीज्यू यहाँ हुनुहुन्छ। यो संसदको परम्परा, राष्ट्रपति प्रधानमन्त्री विदेश जाँदा संसदलाई जानकारी दिने काम प्रधानमन्त्रीले गर्ने हो, तर यो संसदले अहिलेसम्म जानकारी पाएको छैन। प्रधानमन्त्रीज्यू फर्केर पनि पुरानो भइसक्नुभयो, राष्ट्रपतिज्यू भ्रमणमै हुनुहुन्छ। यो संसद यसरी बेखबर हुने गरी कस्तो खालको अभ्यास गर्न थालिएको, म त आश्चर्यचकित छु। यो खालको अभ्यासले कस्तो कस्तो अभ्यास चाहिँ भविष्यको पुस्तालाई सिकाउँदै हुनुहुन्छ। तपाईँहरू सुध्रिने कहिले हो? म यो कुरा चाहिँ राख्न चाहन्छु र यो बजेटमा जे कुरा आएका छन् कार्यान्वयन भयो भने राम्रै होला। सहरी विकासमा गएका वा भौतिक पूर्वाधारतिर गएका योजनाहरूका बारेमा म केही भन्दिनँ। ती कार्यान्वयन गर्ने, ठेक्का लगाउने, भदौभित्र ठेक्का लगाउने, काम हुने, परिणाम निकाल्ने काम गर्नुहुन्छ कि गर्नुहुन्न, परीक्षा यहाँ छ। कागजमा छुट्याइएका योजनाले केही फरक पार्दो रहन्छ। विगतका वर्षहरूमा पनि त्यस्ता धेरै भए, अहिले पनि धेरै गर्नुभएको छ। ठुला ठुला पुस्तक छापेर पनि केही हुँदो रहन्छ। जनताको जीवनमा साना साना तपसिलका काम गर्ने काम गर्नुहुन्छ कि गर्नुहुन्न, म यो कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु।